यो चाहिँ खोले साग हो, तपाईहरुले के भन्नुहुन्छ होला, हामीले चाहिँ खोले साग भन्छौँ। बङ्गुरखोरमा गएर आएको। हाई एभ्रिवान, हेलो, नमस्ते, welcome back to my channel guys. अनि आज चाहिँ मैले घरबाटै भ्लग सुरु गर्दैछु, किनकि अहिले चाहिँ बाहिर जान पाएको पनि छैन। अनि अहिले चाहिँ समय पनि त्यस्तै छ नि त, अनि ठाउँ ठाउँमा भत्किने अनि पहिरो जाने छ हैन, बाहिर निस्किन पाएको छैन। अनि त्यही कारणले म चाहिँ अहिले खाना बसाल्दैछु। चाहिँ यो पखालेर राखेको यो बसाल्दिनँ। म चाहिँ अब यो साग धुन्छु अनि धोएर पकाउनु पर्छ गाइस। अनि यो चाहिँ खोले साग हो, तपाईहरुले के भन्नुहुन्छ होला, हामीले चाहिँ खोले साग भन्छौँ। यो साग चाहिँ एकदम मिठो हुन्छ हैन। अनि यो चाहिँ कुनै दबाई हालेको होइन नि त, अर्ग्यानिक हो, एकदम मिठो हुन्छ, बास्ना पनि एकदम राम्रो आउँछ गाइस। दबाई हालेकोमा चाहिँ खासै मिठो हुँदैन, यो चाहिँ दबाई नहालेको हो, दबाई नहालेको चाहिँ एकदम मिठो हुन्छ, बास्ना नि खतरा हुन्छ। फेरि धुन्छु म यसलाई चाहिँ। यो चाहिँ मिची मिची धुनुपर्छ गाइस साथीहरू। यो चाहिँ खासै फोहोरो त छैन, तै पनि मिची मिची धुनुपर्छ। अब लास्ट एकचोटि धुनु पर्यो। मैले चाहिँ यो धोइसकेँ गाइस, अब चाहिँ यो पकाउनु पर्छ। अब चाहिँ हामी पकाउन जाऊँ। तेल राखेर यसमा सागमा चाहिँ अलि धेरै नै तेल चाहिन्छ। फोहोराउनको लागि मैले लसुन लिएको छु, लसुन राख्छु। चाहिँ यो साग राख्नुपर्छ। थोरै बेसार राख्छु, यति मात्रै। सागमा चाहिँ खासै पर्दैन, नहाले पनि हुन्छ। मैले थोरै थोरै राखेको छु। अनि नुन चाहिँ सागमा चाहिँ त्यति सिम्पल गरी भुटेको राम्रो हुन्छ कि त्यो बेसार के अरे के भन्छ टमाटर, अनि फेरि टमाटर अनि त्यो मसलाहरू राखेको भन्दा नराखेकै मिठो हुन्छ कि साग चाहिँ सादा नै मिठो हुन्छ, सादै मनपर्छ मलाई चाहिँ। अनि नुन र बेसार मात्रै राख्ने हो। अब ए अघि मैले कति राखेँ बिर्सिएँ त हौ। यत्तिकै नै मिठो हुन्छ सादा।
एकछिन ढाक्न छोपेर राखिदिन्छु, एकछिनमा हेर्छौँ हामी। अब चाहिँ यो पानी नसुक्दासम्म पकाउनु पर्छ। पानी नसुक्दासम्म पकाउने हो अनि पाक्छ। पानी सुक्न दिन एकछिन ढाक्छु। खाना पस्काउँदैछु। कति खाने आमा भात? साग पनि पाकिसक्यो गाइस। अब चाहिँ दाल यो पातलो भएछ दाल त। साग चाहिँ नुन लाग्यो कि लागेन भनेर सागमा। पानी खतरा तातो छ है भात त। के केलाई 1500?
पहिला चाहिँ 25 किलो
खाए ल। पुरा मिठो छ। फ्रीमा पाएपछि जसले पनि ल्याइहाल्छ नि दाल। त्यो युट्युबमा फेरि त्यो कति राम्रो राम्रो के त्यो बङ्गुरहरू लामो लामो छानी छानी लिन पाउँदो रहेछ। छोटोवाला पनि लोकलवाला नै हुँदो रहेछ कि बङ्गुर नि त।
त्यस्तै हो क्या, नदिनु त राम्रो भयो, नदिनु पनि
झन् मन डुल्छ।
टाढो टाढो गरेर राख्नु पाउने हो र। एउटा दुईवटा किलो बङ्गुर बनाएर।
हिजो होमवर्क गर्ने हो भन्दै थियो, पछि त के को होमवर्क गर्ने, गेम खेलेर रहेछ। के होमवर्क गरेको थियो?
मलाई के थाहा छ
गेम खेलेर बस्यो।
कपी निकालेकै थिएन त्यसले।
हिजो गरेको थियो कि हजुर नहुँदाखेरि कतिखेर हो गरेको थियो?
दिउँसो गरेको।
दिउँसो गरेको थियो कि।
सोधेर कति पछि अस्ति होमवर्क गरेको गल्ती गरेर यसो पढ्ने त दुइटै हात थियो।
मैले चाहिँ यो सकिनँ गाइज। यो चाहिँ बङ्गुरले खान्छ। यो कहाँ हालिदिउँ? भाँडा धुँदैछु गाइज। अब चाहिँ जति माझ्यो उति चम्कने के हो गीत छ नि, जति माझ्यो उति चम्कने भन्ने के हो के अरे? तिजको गीत हो कि के हो? तिजकै गीत होला सायद। के हो? स्वाई स्वाई कम्पनी जति माझ्यो उति चम्कने भने के हो भने यो चाहिँ ओए यो साबुनको, यो के साबुन अरे, के अरे पतञ्जलीको भाँडा धुने साबुनको बास्ना चाहिँ मलाई एकदम मनपर्छ साथीहरू, खाइदिउँ जस्तो हुन्छ। सुँघ्दै सुँघ्दै भाँडा धुने के गर्नु, यस्तै छ गाइज, यस्तै छ, के गर्नु, भाँडा त माझ्नै पर्यो, खाएपछि माझ्नै पर्यो, यस्तै छ गाइज। जति माझ्यो उति चम्कने। स्वाई स्वाई कम्पनी। यो गाइस भाँडा धोएर सकेँ।
1 hour later.
म चाहिँ भर्खर बङ्गुर खोरमा गएर आएको। मुख धो हो साथीहरू, मुख धोएर हात धोएर खुट्टा धोएर बसेको छु। अनि मैले चाहिँ भ्लग गराउन भ्याइनँ किनकि म एक्लै थिएँ होइन। पछि मिलेछ भने बनाउँला, बनाउने कोसिस गर्छु। ओके गाइज, आजको भिडियो चाहिँ यति नै हो होइन। Thanks for watching, bye guys.